मोटो घाटो भेडालाई मैले खान्छु भनेर अर्को सिंहले सोचिरहेको हुन्छ। हेर्दाखेरि सबैभन्दा मोटो घाटो, सबैभन्दा राम्रो त्यही सिंहको बच्चालाई देख्छ। तब सिंह गएर हेर्छ र हेर्ने बित्तिकै थाहा पाउँछ, यो त भेडा होइन रहेछ, यो त सिंहको बच्चा रहेछ। तब सिंहले थाहा पाउँछ कि अब मैले उसलाई सम्झाउनु पर्यो, किन ऊ यहाँ यसरी बसिरहेको छ। सिंहको बच्चाले त भेडाको समूहमा बसेर आफ्नो स्वस्वरूपलाई नै बिर्सिसकेछ। त्यसैले म अब जान्छु र सिंहको यो बच्चालाई गएर म सम्झाउँछु। अर्को सिंह सिंहको बच्चासम्म गएर भन्न लाग्छ कि तिमीलाई थाहा छ, यी सबै तिम्रो परिवार होइनन्, यी त हामीले यिनलाई शिकार गर्नुपर्दछ। तब त्यस सिंहको बच्चाले अत्यन्त क्रोधपूर्वक भन्न लाग्दछ, अरे तपाईँले के भन्नुभएको? उहाँहरू त सबै मेरो मातापिता हुनुहुन्छ, मेरो दाई दादा दिदी हुनुहुन्छ, हजुरले कसरी भन्न सक्नुहुन्छ मलाई यस्तो कार्य गर्नको लागि? त भेडाको समूहमा बसेर सिंहको बालकले आफ्नो स्वस्वरूपलाई बिर्सेको थियो। म को हुँ, म के हुँ भन्ने सबै बिर्सिसकेको थियो। त्यस्तो अवस्थामा अर्को सिंहले लगेर पानीमा, ल आऊ म तिमीलाई तिमी को हो भनेर चिनाउँछु। हामीले यदि जीवन जिउनु छ भने परमात्माको बोधमा जिउनु पर्दछ। क्रोधमा त हामी हर कोही जीवनलाई बिताइरहेका हुन्छौँ, तर परमात्माको बोधमा यो जीवनलाई बिताउनु पर्दछ। आज हामी किन दुःखमा परिरहेका छौँ त? समस्त जिज्ञासुजनको यही जिज्ञासा हुन्छ कि दुःख किन, किन दुःख मात्रै पाइरहेका छौँ, सुख कसरी हामीलाई प्राप्त हुन्छ? त यहाँ सुन्नुहोस्, भनिएको छ यो दुःख भनेको क्षणिक हो, तर सुख हामीलाई सधैँको लागि प्राप्त हुन्छ जब हामीलाई हाम्रो स्वस्वरूपको ज्ञान हुन्छ। हामीलाई दुःख यही कारणले प्राप्त हुन्छ किनकि हामीले हाम्रो स्वस्वरूपलाई बिर्सेका छौँ। हाम्रो स्वस्वरूप भनेको सुख हो, आनन्द हो, तर त्यसलाई बिर्सिँदाखेरि हामीलाई दुःख मात्रै प्राप्त भइरहन्छ। म हजुरहरूलाई एउटा प्रसङ्ग सुनाउन चाहन्छु। एक दिन भेडाको समूह जङ्गलमा गइरहेको थियो र जङ्गलमा जाने क्रममा एउटा सानो सिंहको बालकलाई भेडाको समूहले प्राप्त गर्छ। सिंहको बच्चा पनि अब भेडाको समूहसँगै जान लाग्दछ र धेरै वर्षसम्म भेडाकै समूहमा बसेर ठुलो हुँदछ। त उसले बिर्सिन्छ कि म सिंहको बच्चा हो भनेर। जस्तो वातावरणमा हुर्किरहेको हुन्छ त्यसको प्रभाव धेरै ठुलो पर्छ। एक दिन अर्को जङ्गलबाट एउटा सिंह त्यहाँ शिकारको लागि आएको थियो। त्यहाँ उसले देख्छ कि धेरै भेडाहरू रहेछन्। अब यो धेरै भेडाहरूमध्ये जुन भेडा अलि मोटो घाटो छ त्यही मोटो घाटो भेडालाई मैले खान्छु भनेर अर्को सिंहले सोचिरहेको हुन्छ। हेर्दाखेरि सबैभन्दा मोटो घाटो, सबैभन्दा राम्रो त्यही सिंहको बच्चालाई देख्छ। तब सिंह गएर हेर्छ र हेर्ने बित्तिकै थाहा पाउँछ यो त भेडा होइन रहेछ, यो त सिंहको बच्चा रहेछ। तब सिंहले थाहा पाउँछ कि अब मैले उसलाई सम्झाउनु पर्यो, किन ऊ यहाँ यसरी बसिरहेको छ। सिंहको बच्चाले त भेडाको समूहमा बसेर आफ्नो स्वस्वरूपलाई नै बिर्सिसकेछ। त्यसैले म अब जान्छु र सिंहको यो बच्चालाई गएर म सम्झाउँछु। अर्को सिंह सिंहको बच्चासम्म गएर भन्न लाग्छ कि तिमीलाई थाहा छ, यी सबै तिम्रो परिवार होइनन्, यी त हामीले यिनलाई शिकार गर्नुपर्दछ। तब त्यस सिंहको बच्चाले अत्यन्त क्रोधपूर्वक भन्न लाग्दछ, अरे तपाईँले के भन्नुभएको? उहाँहरू त सबै मेरो मातापिता हुनुहुन्छ, मेरो दाई दादा दिदी हुनुहुन्छ, हजुरले कसरी भन्न सक्नुहुन्छ मलाई यस्तो कार्य गर्नको लागि? त भेडाको समूहमा बसेर सिंहको बालकले आफ्नो स्वस्वरूपलाई बिर्सेको थियो। म को हुँ, म के हुँ भन्ने सबै बिर्सिसकेको थियो। त्यस्तो अवस्थामा अर्को सिंहले लगेर पानीमा, ल आऊ म तिमीलाई तिमी को हो भनेर चिनाउँछु।
तब एउटा नदीमा लगेर मुहार हेर्नको लागि लगाउँछ। म जस्तो छु तिमी पनि त्यस्तै छौ र अरू तिम्रो साथमा जो छन् ती फरक छन्, त्यसैले तिमीले आफ्नो स्वस्वरूपलाई बिर्सेका छौ। त यो कथा, यो प्रसङ्ग यहाँ सुनाउनुको तात्पर्य आज हामीलाई पनि त्यस्तै भएको छ। हामीले हाम्रो वास्तविक स्वस्वरूप के हो त्यसलाई बिर्सिरहँदा हामीलाई अन्ततगत्वा केवल दुःख मात्रै प्राप्त भइरहेको छ। कबीरदासजी पनि आफ्नो भजनको मार्फतबाट प्रस्तुत गर्नुहुन्छ कि यो शरीर हामीलाई भगवानले भजन गर्नको लागि दिनुभएको हो। यो मनुष्य शरीर अत्यन्त दुर्लभ छ प्रिय भक्तजनहरू। यसलाई भगवानले केही समयको लागि दिनुभएको छ, तर हामी यसलाई मैलो पारिरहेका छौँ।